नमस्कार, म तपाईहरुको मनको आवाज राजन नेपाल, बुलन्द आवाज कार्यक्रमको कार्यक्रम प्रस्तोता तपाईहरु माझमा आज यति बेला यो समयमा तपाईहरुसँग आज केही भलाकुसारी गर्ने र विशेष गरेर एउटा कविता त्यो पनि अडियो वाचनद्वारा तपाईहरुलाई सुनाउने र तपाईहरुका माध्यमबाट हजारौं ती नेपाली मन मुटुहरूसम्म पुर्याउने मेरो यो जमर्कोमा तपाईहरुलाई यदि यो कविता मन परेको खण्डमा तपाईहरुले पनि यसलाई लाइक, कमेन्ट र सेयर गरेर धेरैभन्दा धेरै नेपालीहरूको माझमा पुर्याउने जमर्को गर्नुहुनेछ भन्ने पुरापुरी आशा राखेको छु। यति बेला पनि म मेरो कवितालाई सुरुवात गर्न जाँदैछु। कविताको शीर्षक रहेको छ मेरो देश। मेरो कविताको शीर्षक छ मेरो देश। आज म मेरो देशको उच्चतम गरिमामय पललाई सम्झँदै आफ्नो मनको एक कुनामा उब्जिएको भावलाई तपाई सामु प्रस्तुत गर्दैछु। केही उपल्लो दर्जामा पुगेकाहरू आफूलाई ठुलो बडा मान्नेहरू मलाई गफाडी पनि भन्दा हुन्, अनि केही कोही जो मेरा कुराहरूलाई मन पराउनेहरू चाहिँ मलाई मनोमन आत्मीय पनि भन्दा होलान्। कुनै बेला कतैबाट आएको ऊर्जामूलक कमेन्टले म एकैछिन जोसिन्छु भने अनि कतैबाट देखिँदै गरेका अनदेखा कमेन्टहरूले म अलमल्ल पर्ने गर्छु, एकैछिन निराशा हुने गर्छु। समग्रमा यी दुवै शुभचिन्तक हुन् भन्ने मनन गर्दै दुवैलाई छोडेर मेरा यात्रा भने नयाँ कामका लागि लागि पर्छु। जहाँ अविरल नेपालीपनको आभास हुन्छ अनि जहाँ सुन्दर मनोरम वातावरण छ, यात्राको बिहानीको सूर्यको किरणसँगै हिमालको त्यो चिसो सिरोटोले चस्स चस्स छोइरहँदा परम आनन्दीय महसुस हुन्छ। म देख्छु झुल्केका ती घामहरू सँगै आफ्ना लोक भाकामा नाच्दै गरेका मुनाल अनि डाँफेहरू। म देख्छु, म देख्दै जान्छु बहुभाषिक बहुजातीय मेरा आत्मीय बान्धवहरू। अनि म देख्छु, अनि म सोध्छु, मनोमन संसारकै एक त्यस्तो मुलुकमा छु जहाँ आफ्नै रङ्ग छ, जहाँ आफ्नै मौलिकता छ, अनि त्यसै देशको नागरिक म आफैमा दङ्ग छु। लाग्छ म इन्द्रको स्वर्गद्वारीमा उनैको साथमा आफ्नै दिनचर्या बिताइरहेको छु। मेरो देशको इतिहासको पाना पल्टाउँदै विगतलाई निगालेर हेर्ने हो भने त्यहाँ वीरताको आभासको प्रत्याभूत महसुस हुन्छ। मेरो धरतीको बारेमा परदेशीलाई बताउँदै गर्दा छाती फुलेर आउँछ। म त्यो देशको नागरिक हुँ जुन देशले कहिल्यै कसैको गुलामी गरेन, जुन देशले कहिल्यै कसैको गुलामी गरेन। यति बेला भने तर यति बेला भने तितो बोल्नै पर्ने बेला आएको छ। कसैको अगाडि नझुकेको मेरो देश, कसैको अगाडि नझुकेको मेरो देश आज भोलि कता कता अल्मलिएको हो कि भन्ने भान हुँदैछ। आन्तरिक खिचातानीले मेरो देश दिन प्रतिदिन कमजोर हुँदैछ कि भन्ने अनुमान हुँदैछ। आखिर किन हुँदैछ यसो, आखिर किन हुँदैछ यसो? मेरा शान्तिको देशमा कसको नजर लाग्यो र बरही? एकातिर देशमा दक्ष युवा शक्ति छैन, मरेको लास उठाउन तिनै 3 दिन लाग्छ, मरेको लास उठाउन 3 दिन लाग्छ। युवा विदेशमा नै बसेर देश हाँक्छ, सरकार ट्वाल्ल परेर हेरिरहन्छ। अनि युवा रेमिटेन्सले देश चलेको छ भन्दै लाइभ चलाउँछ। दिन दहाडे एउटी चेलीको बलात्कार हुन्छ, सरकार आज नै त भोलि समातेर ल्याउँछु भन्छ, केवल आश्वासन मात्र दिन्छ। जसलाई परेको हुन्छ उसलाई पो थाहा हुन्छ मर्म कहाँ कहाँ हुन्छ भनेर। आखिर किन यसो हुँदैछ मेरो देशमा, आखिर किन यसो हुँदैछ मेरो देशमा? आफैमा एक प्रश्न चिन्ह आएर उभिन्छ।
अनि यसका समाधानका लागि यो नेपाली मन, यो नेपाली आवाज लागि पर्छ। आशा गर्छु फेरि त्यो उज्यालो दिन आउनेछ। आशा गर्छु फेरि त्यो उज्यालो दिन आउनेछ। हामी पुनश्च स्वर्गद्वारीको आनन्द लिनेछौँ। हामी पुनश्च स्वर्गद्वारीको आनन्द लिनेछौँ। संसारको नक्सामा मेरो देशको नाम अग्रस्थानमा हुनेछ, जहाँ शान्ति अनि सुव्यवस्थाको वास्तविक परिधि हुनेछ, जहाँ हिंसा, हत्या, बलात्कार, चोरीका खबर केवल और केवल काल्पनिक पात्रका रूपमा मात्र पढ्न पाइनेछ। अनि गौरवका साथ भन्नेछु, म त्यो देशको नागरिक हुँ जहाँ सधैँ सकारात्मक कुराको साथ अनि इज्जत गरिन्छ, जहाँ मान्छेले मान्छेको मर्मलाई महसुस गर्छ, जहाँ मान्छेले मान्छेको मर्मलाई महसुस गर्छ अनि राष्ट्र र राष्ट्रियताको लागि हाँसी हाँसी फाँसीमा पनि चढ्न तयार हुन्छ। अनि राष्ट्र र राष्ट्रियताको लागि हाँसी हाँसी विपुल फाँसीमा चढ्नको लागि पनि तयार हुन्छ। त्यसैले त मेरो देश मेरा लागि खास छ। त्यसैले त मेरा देश मेरो लागि खास छ। मेरो देश जय होस्। तपाईहरुको मनको आवाज राजन नेपाल।